हामी चाहिँ कहिलेकाहीँ मेरो त पहिला बुद्धि नै पुगेन भन्छौँ। यो पहिला बुद्धि हामीलाई मात्रै नपुग्ने होइन, यो सृष्टिकर्ता ब्रह्माजीलाई पनि नपुगेको रहेछ। शास्त्रले त्यही भन्छ, गन्धम सुवर्णे फलमिक्षुदण्डे। ब्रह्माजीलाई पहिल्यै बुद्धि पुगेको भए त सुनमा बास्ना आउने बनाइहाल्थे नि। फलमिक्षुदण्डे, उखु जस्तो गुलियो रुखमा अथवा गुलियो बोटमा वनस्पतिमा फल दिँदै दिएनन्। उखु नै त्यति मिठो छ, यदि त्यसमा फल लाग्थ्यो भने कति मिठो हुन्थ्यो होला। त्यसमा पनि फल हाल्ने बुद्धि ब्रह्माजीलाई आएन। नाकारी पुष्पम खलु चन्दनस्य, त्यसै गरेर चन्दन त एकदम मिठो बास्ना आउँछ, त्यो चन्दनमा फुल फुलाउनु पर्छ भन्ने बुद्धि पनि ब्रह्माजीलाई आएन। चन्दनै मिठो हुन्छ, चन्दनको यदि फुल हुन्थ्यो भने त्यो त कति मिठो हुन्थ्यो होला। त्यो चन्दनको फुलमा चाहिँ चन्दनको रुखमा फुल हालिदिनुपर्छ भन्ने पनि बुद्धि ब्रह्माजीलाई आएन सृष्टिको सुरुवातमा। विद्वान धनी भूपति दीर्घजीवी, र यो विद्वान मान्छेलाई चाहिँ धनी पनि बनाइदिनुपर्छ, विद्याले मात्रै काम लाग्दैन भन्ने बुद्धि पनि ब्रह्माजीलाई कहिल्यै आएन। विद्वान जहिले पनि गरिबै बनाइदिए। हामीले कथाहरूमा पढ्यौँ होला, एउटा गाउँमा एउटा गरिब ब्राह्मण बस्दथे। नेपालीका कथामा, इङ्ग्लिसका कथामा पनि same, there was a poor Brahmin in a village. विद्वान धनी, धनी बाहुनलाई, विद्वान मान्छेलाई या विद्वान ब्राह्मणलाई ब्रह्माजीले धनी बनाउनु पर्छ भन्ने बुद्धि पनि पहिला कहिल्यै पाएनन्। भूपति दीर्घजीवी, राजाहरूलाई दीर्घायु हुने पनि बनाउनु पर्छ भन्ने पनि बुद्धि ब्रह्माजीलाई आएन। जति पनि हामीले राजा महाराजाहरूका कहानीहरू या इतिहासहरू पढ्छौँ, प्राय जसो त अल्पकालमै मारिएका छन्, आफ्नै दाजुभाइ भाइ खलकले मारेका छन्। अब ब्रह्माजीलाई सृष्टिको सुरुवात गर्ने बेलामा यी कुराहरूमा त बुद्धि आएन भने तपाईँ हामी जस्ता सामान्य मान्छेलाई पहिल्यै बुद्धि आएन, पहिल्यै थाहा भएन, सामान्य कुरा हो। पहिला बुद्धि ब्रह्माजीलाई आउँदैन, तपाईँ हामीलाई आउँछ? ओम नमः शिवाय।